ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ।
अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो।
चिन्ता गर्नु पर्दैन, लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। आउनुहोस् देशको आर्थिक समृद्धिका लागि सर्वदलीय बैठक बसौँ। एजेन्डाहरू यी हुन्, कहाँ कहाँ हेर्ने, कृषिमा के के गर्ने हो, उत्पादनमा के के चिज हेर्ने हो, आइटीलाई कसरी ट्याक्सेसनमा कन्भर्ट गर्ने हो, रोडवे हाइवे एक्सप्रेसवेहरूलाई कसरी जोड्ने हो, कनेक्टिभिटीलाई कसरी जोड्ने हो, दुईवटा देशहरू बिचको भू राजनीतिक तालमेल कसरी मिलाएर अगाडि बढ्ने हो, अस्पतालहरूको सुधार कसरी गर्ने हो, शिक्षालयहरूमा आज सबैलाई थाहा छ विद्यार्थीहरूले सही पर्सेन्टेज ल्याएनन् भन्ने कुरा, के यो होल यात्रामा हामी छैनौँ र? यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्। विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो। शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो, यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक।
जसलाई सम्मान गर्नुपर्ने हो त्यसलाई अलिकति अपमानित गरियो भने त राम्रो कुरा हुँदैन नि।
देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन।
प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ?
2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ।
यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइराखेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। तर यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन।
यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन।
किलो जस्तो एक ठाउँ ठोकिएर बसिराख्नु मार्क्सवाद हो कि जमेको पानीको पोखरी जस्तो मार्क्सवाद हो कि गडगडाउँदो नदी जस्तो भएर हुर्रिने मार्क्सवाद हो? तपाईँ सबैले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ।
नेकपा माओवादी केन्द्र र माओवादी आन्दोलनका सबै साथी यहाँ विप्लवजी पनि हुनुहुन्छ, एक ठाउँमा बस्ने भन्ने हुँदैन। हामी दौडिराखेका हुन्छौँ, दौडिराखेका हुन्छौँ।
अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलको नेतृत्व गर्दै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण नेतागणहरू, यो देशको इतिहास, यो देशको लोकतन्त्र मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनार्थ अहोरात्र खटेर आजीवन समर्पित गरेर जीवन समर्पण गर्नुभएका तमाम नेतागणहरूप्रति सबैभन्दा पहिला म सम्मान प्रकट गर्न चाहन्छु। हामीले धेरै सुन्नेको दुईवटा वाक्यांशबाट म आफ्ना छोटा भनाइहरू राखेर बिदा हुन्छु। म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। पछि जन्मिएकोले धेरै ठुलो कुरो गर्नु हुँदैन, त्यसकारणले कान्छो कान्छो पार्टी भए हुनाले दिग्गज दिग्गज मानिसहरूको बीचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ। मैले अनुभवले सिकाउँदै जाने कुरा हो। म दुईवटा यो भाष्यको बारेमा कुराकानी गरेर भागिहाल्छु। एउटा कुरा चाहिँ 2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। के आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ? अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, पीडको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्? के अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौँ जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठूलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ। तर होइन, हामी आफ्नै कारणले एक ठाउँमा उभिन सकेका छैनौँ भने एकता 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 भएर जान्छ। त्यसकारणले मेरो शुभकामना र शुभेच्छा छ कि राष्ट्रिय मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा जब देश अप्ठ्यारो परेको परिस्थिति हुन्छ त्यतिखेर जसरी संविधान निर्माणका बेला हुन् अथवा अन्य कुनै राजनैतिक आन्दोलनका बेलामा जसरी एक ठाउँमा उभिनु भएको थियो, त्यसै गरी मुलुक आर्थिक रूपमा बडो समस्याग्रस्त भएको छ भने त्यही ढङ्गको तदारुकता एकपटक देखाउन, दुईटा ठुला जायन्ट इकोनोमिक जायन्टको बिचमा बसेको देश गरिब हुन पर्दै पर्दैन, कुनै हालतमा पर्दैन। तर हामीले त्यसमा संवाद चलाएकै छैनौँ, न मैले न पुराना नेताहरूले। आउनुहोस्, देशको आर्थिक समृद्धिका लागि सर्वदलीय बैठक बसौँ, एजेन्डाहरू यी हुन्, कहाँ कहाँ हेर्ने, कृषिमा के के गर्ने हो, उत्पादनमा के के चिज हेर्ने हो, आइटीलाई कसरी ट्याक्सेसनमा कन्भर्ट गर्ने हो, रोडवे हाइवे एक्सप्रेसवेहरूलाई कसरी जोड्ने हो, कनेक्टिभिटीलाई कसरी जोड्ने हो, दुईवटा देशहरू बिचको भू राजनीतिक तालमेल कसरी मिलाएर अगाडि बढ्ने हो, अस्पतालहरूको सुधार कसरी गर्ने हो, शिक्षालयहरूमा आज सबैलाई थाहा छ विद्यार्थीहरूले सही पर्सेन्टेज ल्याएनन् भन्ने कुरा, के यो होल यात्रामा हामी छैनौँ र? यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्, विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो, शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो, यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक। वित्तीय संस्थाहरू टाट पल्टिएर आज देशको तीन खम्बे अर्थनीति तहस नहस भएको अवस्था पुगेको छ। तर हामी यति भनिदिएर चित्त बुझाएर उम्कन्छौँ कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन। र खतरा परिहालेछ भने पनि जनताले जोगाउँछन्। एउटा परिस्थिति आयो, त्यो परिस्थितिले तपाईँको पार्टी पनि जन्मियो नि, यहाँहरूलाई लाग्यो कि लोकतन्त्रलाई खतरा छ, जन्मिएन, जन्मिन्छ, यसै गरी जन्मिन्छ। तर मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ कि आज यो यहाँहरूको पार्टीको ऐतिहासिक दिन, म यो ऐतिहासिक दिनमा यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभकामना मात्र होइन, लोकतान्त्रिक आन्दोलनमा परिवर्तनको यो अग्निकुण्डमा होमिएर तपाईँहरूले दिनुभएको त्याग र बलिदान तपाईँहरूको जीवनकालमा नै सार्थक बन्न सकोस्। नेपाली नेताहरूले गर्नुभएको योगदानको अवमूल्यन होइन, उच्च मूल्याङ्कन बन्न सकोस्। म यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु र नयाँ राजनैतिक दलका रूपमा, भर्खरै जन्मिएको नेताका रूपमा, भर्खरै सुरुवात भएको राजनीतिक अभियानका रूपमा हामीले यो परिवर्तनलाई स्वीकार गरेका छौँ, व्यवस्थालाई स्वीकार गरेका छौँ, संविधानलाई स्वीकार गरेका छौँ। हो, केही कुराहरू छन् जसलाई सुधार्न सकिए हामी अझै बढी अगाडि बढ्न सक्छौँ, तर यो त्याग बलिदानबाट प्राप्त भएको यो व्यवस्थालाई हामीले यसलाई सदुपयोग मात्र गर्न सक्यौँ भने पनि हामीले धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्छौँ। त्यसका लागि नेतृत्व नै तयार हुनुपर्छ। जनता त सधैँ तयार छन्, कार्यकर्ता त सधैँ तयार छन्। नेतृत्व गम्भीर बन्यो भने हामीले दिक्क लागेको, चिन्तित भएको, अप्ठ्यारोमा परेको, लोकतन्त्रै खतरामा परेको, बडो जटिल अवस्थामा पुगेको जस्तो अभिव्यक्ति सधैँ दिइराख्नुपर्ने अवस्था आउँदैन। कहाँ कहाँ जटिल भएको हो लिपिबद्ध गरौँ, त्यहाँ त्यहाँ सहमति गरौँ। सहमति गर्न सकियो भने अगाडि बढ्न सकिन्छ। म यति नै भन्न चाहन्छु र फेरि पनि हाम्रो दललाई र मलाई यहाँहरूले यो आजको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
अध्यक्ष तथा एकीकृत समाजवादी पार्टीका पनि अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पार्टीका सबै पदाधिकारी कमरेडहरू, यस दशौं महाधिवेशनमा शुभकामना दिनका लागि उपस्थित विभिन्न पार्टीका नेता साथीहरू, उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक कमरेडहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि यो दशौं राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले एकीकृत समाजवादी पार्टीको बारेमा वा यसका अध्यक्ष कमरेड माधव कुमार नेपालको बारेमा धेरै भन्नुपर्छ भन्ने लाग्दैन, किनकि मैले जति बेला पञ्चायत विरोधी आन्दोलन चल्दै थियो, हामी लगातार पञ्चायती निरङ्कुशताको अन्त्यको निम्ति त्यति बेला एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र मेरो बीचमा असाध्यै धेरै अन्तर्क्रियाहरू हुने गरे। जति बेला देशमा जनयुद्ध चलिरहेको थियो, जनयुद्धको क्रममा त्यसलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति, संविधान सभातिर लानको निम्ति र गणतन्त्र स्थापनाको निम्ति पनि एमालेको नेताको रूपमा कमरेड माधव कुमार नेपाल र अन्य नेताहरूसँग मेरो लगातार नै छलफल भइ नै राख्यो। हाम्रो त्यही सहकार्य र अन्तर्क्रियाको परिणाम नै देशमा विस्तृत शान्ति सम्झौताको वातावरण बन्यो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने परिस्थिति बन्यो। त्यसकारण यी सबै प्रक्रियामा हामीले गरेको सहकार्यको लागि मलाई लाग्छ तपाईहरू यो महाधिवेशनमा उपस्थित सबै प्रतिनिधि कमरेडहरूलाई राम्रोसँग जानकारी छ र पछिल्लो चरण संविधानको रक्षाको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले सामूहिक रूपले खेलेको भूमिका पनि यहाँहरू सबैलाई राम्रोसँग थाहा छ। त्यसकारण यहाँ मैले धेरै लामो व्याख्या गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले हामी एउटा नयाँ परिस्थितिमा फेरि पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत राष्ट्र र जनताका आवश्यकतालाई सम्बोधन गर्ने एउटा चुनौतीपूर्ण जिम्मेवारीमा छौँ। त्यहाँ पनि हामी सँगै नै छौँ। त्यसकारण यो बारेमा पनि मैले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। अहिले कम्युनिस्ट आन्दोलनको हिसाबले हामीलाई नेपालको अबको समाजवादी क्रान्तिको विचार, समाजवादी क्रान्तिको रणनीति, कार्यनीति, कार्यदिशा समग्र रूपमा विश्लेषण गर्नुपर्ने, संश्लेषण गर्नुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति सङ्गठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, विचार, सही विचार र सङ्गठनात्मक कार्यदिशाको आधारमा वामपन्थीहरूको एकताको निम्ति पनि हामीले पहल गर्नुपर्ने छ। म के विश्वास गर्छु भने यो दशौं राष्ट्रिय महाधिवेशनले विचारको क्षेत्रमा पनि सुस्पष्ट संश्लेषण गर्नेछ, सङ्गठन सुदृढ गर्नको निम्ति पनि सही कार्यदिशाको विकास गर्नेछ र कम्युनिस्ट र वामपन्थी एकताको निम्ति पनि सही पहल कदमीको निर्णय गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामी अहिले पनि समाजवादी मोर्चामा सँगै नै छौँ र त्यो मोर्चा हुँदै कम्युनिस्ट आन्दोलनको एकता कायम गर्ने उद्देश्यमा पनि हाम्रा समान धारणाहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलन एकता, सङ्घर्ष, रूपान्तरण, कहिले विभाजन कहिले एकताको श्रृङ्खला हुँदै अगाडि बढेको कुरा हामी सबै भुक्तभोगी नै छौँ। हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ। प्रकृतिको, समाजको, मानव चेतनाको, मानव विकासको सम्पूर्ण प्रक्रियामा हामी यही द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको वैज्ञानिक धारणालाई विश्वास गर्छौँ, अनुसरण गर्ने कोसिस गर्छौँ र यसो गर्दा कम्युनिस्टहरू कहिले पनि अतीतमुखी होइन, भविष्यमुखी भएर सोच्छन्। कम्युनिस्टहरू कहिले पनि निराशावादी भएर होइन, आशावादी भएर सोच्छन्। क्रान्तिकारी आशावादिता कम्युनिस्टहरूको विशेषता हो। तर यदाकदा आजभोलि हामी सुन्छौँ कम्युनिस्टहरूले पनि आशावादिताको होइन, निराशावादको पक्ष पोषण र प्रचार गरेको देख्छौँ। भविष्यमुखी होइन, अतीतमुखी भएर हेर्न खोजेको पनि हामी देख्छौँ। त्यसकारण यो महाधिवेशनले ती सबै प्रवृत्तिहरूलाई परास्त गर्दै क्रान्तिकारी आशावादिताका साथ सही विचार र राजनीतिक कार्यदिशाको विकास गरेर कम्युनिस्ट एकता, राष्ट्रिय एकता र राष्ट्रको समुन्नतिको निम्ति सुस्पष्ट कार्यक्रम लिएर अगाडि बढ्नेछ भन्ने म विश्वास गर्न चाहन्छु। म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई त्यसको निम्ति शुभकामना दिन चाहन्छु। हामी कम्युनिस्ट र वामपन्थीको मात्रै होइन, राष्ट्रको अगाडि उपस्थित समस्या समाधान गर्नको निम्ति राष्ट्रिय सहमतिको पनि पक्ष पोषण गर्छौँ। सबै देशभक्त शक्तिहरू, सबै लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, राष्ट्रिय र भौगोलिक अखण्डताको रक्षाको निम्ति, राष्ट्रिय आत्मसम्मानको निम्ति एक ठाउँमा उभिन जरुरी छ। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षाको निम्ति पनि हामी सबै त्यसका पक्षधरहरू एक ठाउँमा उभिन जरुरी छ। हामीले ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्रतालाई अझ परिमार्जन गर्नको निम्ति पनि हामी सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले अहिले प्रधानमन्त्रीको हैसियतले धेरै बोल्न आवश्यक ठानेको छैन। जसरी अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो। त्यसको उल्टो नेपालमा परिवर्तन भएको छ। नेपाली जनताले सङ्घर्ष गरेको छ, नेपाली जनताले बलिदान गरेको छ, पार्टीहरूले जनताको आन्दोलनको नेतृत्व गर्दै आएका छन् र त्यो आन्दोलन र नेताहरूले अझै एउटा ठुलो परिवर्तनको निम्ति, अझै ठुलो समृद्धिको निम्ति, नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको निम्ति फेरि एकचोटि सङ्कल्प लिन जरुरी छ, फेरि एकचोटि एकताबद्ध हुन जरुरी छ, फेरि एकचोटि केन्द्रीकृत हुन जरुरी छ। मलाई लाग्छ हामी सबैले आफ्नो ठाउँबाट राम्रा काम गर्ने प्रयास पनि गरिराखेकै छौँ। यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइराखेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। तर यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन। त्यसकारण हामीले भएका राम्रा कामलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो भनेर आलोचना पनि गर्न सक्नु पर्यो। तर त्यसो गर्दा तपाईँ हामी कम्युनिस्ट हुनुको नाताले क्रान्तिकारी आशावादिताका साथ गर्न पर्यो, क्रान्तिकारी उत्साहको साथ गर्नु पर्यो, भविष्यतिर हेरेर गर्नु पर्यो। म पक्कै पनि तपाईहरूले यो कुरामाथि गम्भीर रूपले विचार गर्नुहुनेछ र आफ्नो महाधिवेशनको अन्तसम्म जाँदा एउटा नयाँ र परिमार्जित विचार, नयाँ र परिमार्जित सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक आचरणको विकास गरेर सिँगै कम्युनिस्ट आन्दोलन र देशका सबै लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्ने नयाँ सङ्कल्पसहित तपाईँहरू बाहिर निक्लिनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। जहाँसम्म पार्टी नेतृत्व निर्माणको कुरा हो, नेकपा एकीकृत समाजवादी र माओवादीको बीचमा निर्वाचन अगाडि र निर्वाचन पछि र आजका मितिसम्म पनि हामी एउटै मोर्चामा बसेर सकेसम्म एउटै पार्टी बनाउने प्रयास गरि नै राखेका छौँ। मलाई लाग्छ यो महाधिवेशनले त्यो दिशामा पनि ठोस निर्णय गरोस्। हामी चाहन्छौँ देशका सबै देशभक्त र वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको आवश्यकता र चाहनालाई सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकियोस्। हामी अलिकति नजिक भएको हुनाले, हुन त मैले तपाईहरुको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईहरुले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईहरुलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईहरु बनाउनुहोस्, जे बनाउन तपाईहरुलाई उचित लाग्छ त्यो तपाईहरुको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो।
प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नसम्झनु नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ? म यो प्रश्नबारे तपाईँ सबै साथीहरूलाई गतिशीलता भनेको के हो? द्वन्द्वात्मक भौतिकवाद हरेक चिज निरन्तर परिवर्तनको प्रवाहमा हुन्छ, प्रक्रियामा हुन्छ भनेको के हो? किलो जस्तो एक ठाउँ ठोकिएर बसिराख्नु मार्क्सवाद हो कि जमेको पानीको पोखरी जस्तो मार्क्सवाद हो कि गडगडाउँदो नदी जस्तो भएर हुर्रिने मार्क्सवाद हो? तपाईँ सबैले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। मार्क्सवाद जमेको पोखरी जस्तो होइन, एउटा कुरा भनेपछि भन्यो भने होइन, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर परिस्थिति अनुसार निष्कर्ष निकाल्नु मार्क्सवाद हो। मेरो दाबी के छ भने नेकपा माओवादी केन्द्र र माओवादी आन्दोलनका सबै साथी यहाँ विप्लवजी पनि हुनुहुन्छ, एक ठाउँमा बस्ने भन्ने हुँदैन हाम्रो, हामी दौडिराखेका हुन्छौँ, दौडिराखेका हुन्छौँ। तर यो सही थियो या गलत थियो भन्ने मूल्याङ्कन कसरी गर्ने एउटा सवाल छ। त्यो दौडाइबाट नेपाली समाज अगाडि बढ्यो, सामन्ती निरङ्कुश तन्त्रबाट देश गणतन्त्रमा गयो भने चाहिँ त्यो गतिशीलता हो, अस्थिरता होइन। यदि युद्धबाट शान्तिमा देश आयो भने त्यो गतिशीलता हो, अस्थिरता होइन, अराजकता होइन। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैले केही न केही पहिचान र अधिकार प्राप्त गरे भने त्यो गतिशीलता हो, अस्थिरता होइन। अनि जे गतिशील चिज हो, जे द्वन्द्वात्मक र भौतिकवादी चिज हो, जसले परिवर्तनलाई आत्मसात गरे त्यसलाई तपाईँले अस्थिरताको आरोप लगाउनु भयो भने तपाईँहरू जडतामा फस्ने खतरा हुन्छ कि भन्ने म चिन्ता व्यक्त गर्न चाहन्छु। जसलाई सम्मान गर्नुपर्ने हो त्यसलाई अलिकति अपमानित गरियो भने त राम्रो कुरा हुँदैन नि। डिबेट गर्नु होला तपाईँहरूले, निर्णय गर्ने अधिकार तपाईँहरूकै छ, महाधिवेशन तपाईँहरूकै हो। मेरो शुभकामना छ फेरि पनि तपाईँहरूले सही विचार, राजनीति, सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक आचरण सहित नेपालमा एकताको पक्षमा, कम्युनिस्ट आन्दोलनको एकता, गणतन्त्रवादी शक्तिहरूको एकताको पक्षमा निर्णय गर्नुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।